हामी भूपरिवेष्टित थियौँ। भूपरिवेष्टित अवस्थाबाट अर्कोतिरपट्टि पनि हामीले बाटो खोल्यौँ र भूजडित विभिन्न नाकाहरू खोल्यौँ, बाटाहरू बनाउन थाल्यौँ। यसरी विभिन्न कामहरू हामीले गऱ्यौँ। हामीले ट्रान्सपोर्ट पारवहन सम्झौता गऱ्यौँ र चीनको बाटो पनि प्रयोग गरेर हामीले दुर्गम क्षेत्रहरूमा लाने व्यवस्था पनि गऱ्यौँ। हामीले विकासका कामहरू गऱ्यौँ, सामाजिक क्षेत्रका कामहरू गऱ्यौँ। सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर रहन सक्दैनन् भनेर बालबालिकालाई सडकबाट उठाएर राम्रो आश्रयस्थल र पढ्ने पढाउने व्यवस्थामा पुर्यायौँ। सडक मानव सुहाउँदो कुरा होइन, त्यसलाई हामीले उठायौँ, त्यो अवस्थालाई अन्त्य गऱ्यौँ। त्यसै गरेर भिखमङ्गा शोभनीय कुरा होइन, नेपाल भिखमङ्गाको देश होइन भनेर सडकमा भिखमङ्गा नरहने स्थिति बनायौँ। अनेक कामहरू, सामाजिक कामहरू गऱ्यौँ, सामाजिक न्यायका कामहरू गऱ्यौँ। हामीले 51 सालमा 100 रुपियाँबाट थालेको कुरालाई सामाजिक सुरक्षा भत्तालाई वृद्धि गऱ्यौँ। यी सबै कामहरू हामीले गऱ्यौँ। राष्ट्रियताको सम्बन्धमा, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, आर्थिक उन्नति, सामाजिक न्याय, सामाजिक उत्तरदायित्व, महिलाहरूको सम्बन्धमा, बालबालिकाको सम्बन्धमा, ज्येष्ठ नागरिकहरूको सन्दर्भमा, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा समेत सबैतिर हामीले दृष्टि पुर्यायौँ। आतङ्कित भए मान्छे। विकासमा त्यत्तिकै छ, सामाजिक समानताको न्यायको क्षेत्रमा त्यत्तिकै छ र हामीसँग सामना गर्न सकिन्न भन्ने भएपछि आतङ्कित भएर हामीलाई सरकारबाट हटाए। जालझेल गरेर त्यो पनि गठबन्धनभित्रै भएका, हाम्रो समीकरणभित्रै भएका तत्त्वहरूले, हामीसँगै भएका हाम्रै भनिएका नेताहरू, हाम्रै पार्टीका नेता भनिएकाहरूले अगुवाई गरेर त्यस सरकारलाई विस्थापित गरे। फेरि हामीले चुनावमा शानदार परिणाम ल्यायौँ, फेरि दुई तिहाई बनायौँ र विकास निर्माणदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर संयुक्त राष्ट्र उसले विश्व ब्याङ्कले हामीलाई भनौँ दक्षिण एसियामा उदाउँदो नक्षत्र हो नेपाल आर्थिक हिसाबले, यो राइजिङ स्टार हो। यसको गति, यसको विकासको रफ्तार, यसको आर्थिक वृद्धि दर विश्वका 10वटा देशभित्र एउटा देशमा पर्छ। त्यस ढङ्गले 7% भन्दा माथि हामीले विकासको दर उठाएका थियौँ, अगाडि बढाएका थियौँ। आतङ्कित भए विरोधीहरू, विरोधी त भए भए छद्म रूपमा पार्टी आन्दोलनभित्रै घुसेका स्वार्थी, महत्त्वाकांक्षी, ईर्ष्यालु र डाही तत्त्वहरू पनि त्यसलाई भोक प्यास लाग्न छोड्यो, निन्द्रा लाग्न छोड्यो, ती छटपटाउन थाले र तिनले आन्दोलनलाई ध्वस्त पार्ने सङ्कल्प गरेर अगाडि बढे। तर हामीले ध्वस्त पार्न दिएनौँ, आन्दोलनलाई फेरि बचाएर अगाडि बढाएका छौँ। म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, गर्व गर्नुपर्दछ, हामी सबैले गर्व गर्नुपर्दछ कि हामीले यत्रो हमला, यत्रो घेराबन्दी, यत्रो आक्रमण, यति चरित्र हत्या गरेर बदनाम गर्न खोज्दाखेरि पनि हामी टिकेका छौँ, जनताका बिचमा गएका छौँ, जनताको विश्वास जितेका छौँ। अहिले पनि नेकपा एमाले देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित छ। सिद्ध्याउँछु भने पनि सबभन्दा लोकप्रिय पार्टीको रूपमा पपुलर भोटका हिसाबले हामीले सबभन्दा बढी अहिले पनि प्राप्त गरेका छौँ। अथवा सिद्ध्याउँछु भनेर नेकपा एमाले सिद्धिने रहन्छ। यसका महान उद्देश्यहरूको कारणले यो सिद्धिँदैन, सिद्धिन सक्दैन। यसका महान उद्देश्यप्रतिको लिडरसिपको दृढता, पार्टी पङ्क्तिको दृढताको कारणले यो सिद्धिँदैन। यसलाई पुरा गरी छोड्ने हाम्रो सङ्कल्प, साझा सङ्कल्प, यसकारण यो आन्दोलन सिद्धिँदैन, यो आन्दोलन जीवित रहन्छ। र यो सङ्कल्पलाई पुरा गर्नका लागि हामीसँग जुन सक्रियता छ, त्यो सङ्कल्प गरेर हामी निष्क्रिय बसेका छैनौँ, हामी सक्रिय छौँ। यो सक्रियताको कारणले हाम्रो आन्दोलन समाप्त हुन सक्दैन र कमजोर पनि हुन सक्दैन भन्ने कुरा पुष्टि भएको छ। त्यस्तो परिस्थितिमा दुई दुईपल्ट पार्टी फुटाउँदा, एमाले सिद्ध्याउँछौँ भन्दा कत्रो दुस्साहस, जो जसले पार्टी बनाए तिनीहरूलाई नै पार्टीबाट निष्कासन, जसले आन्दोलन सुरु गरे तिनीहरूलाई नै पार्टीबाट निष्कासन। यस्तो दुस्साहस गरेर जाँदा पनि हामीले आन्दोलनलाई जोगाएका छौँ। जोगाएका मात्रै होइन, हामी अस्तित्वको लडाइँमा होइन, विजयका निम्तिका प्रयासमा छौँ। आज हामी अस्तित्वको लडाइँमा होइन, हामी विजयको यात्रामा छौँ। त्यसै कारण हामीले हाम्रो यस आन्दोलनलाई, हाम्रो पार्टीलाई, हाम्रो राष्ट्रिय शक्तिलाई मिसन 84 मार्फत देशको निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने घोषणा गरेका छौँ, सङ्कल्प गरेका छौँ। त्यसका निम्ति हाम्रा सक्रिय प्रयासहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको दुविधा मनमा नलिनुहोस्। नेकपा एमालेको सिङ्गो कार्यकर्ता पङ्क्तिलाई म भन्न चाहन्छु, आत्मविश्वास, राणा शासनसँग जुधेर बाँचेर आएको पार्टी हो, पञ्चायतसँग जुधेर बाँचेर आएको पार्टी हो र निरङ्कुश राजतन्त्रसँग जुधेर निरङ्कुश राजतन्त्रलाई रस्यानमा पुर्याएर मिल्काएर आएको यो पार्टी हो। सबै शक्ति एकजुट भएर फुटाएर टुक्र्याएर सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्रै होइन, प्रमुख शक्तिको रूपमा, प्रमुख हैसियतमा स्थापित भएको पार्टी हो। त्यसकारण यो पार्टी कहीँ जित्दैन कि, यसले गरेको घोषणा पुरा हुँदैन कि भन्ने यस प्रकारको मनमा आशंका नलिन आत्मविश्वासका साथ अगाडि बढ्न म कार्यकर्ता पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। जनताले बुझेको छ, जनताले बुझेको छ, तल जनतामा जाँदा जनताले बुझेको छ। हामी झुलाघाट चिवा भन्ज्याङ यात्रा गऱ्यौँ, मध्ये पहाडी बाटोबाट हामीले देख्यौँ जनताको उभार, जनताको समर्थन नेकपा एमालेको पक्षमा छ। अनेकले मेची महाकाली यात्रा गर्छु भने, मेची महाकाली यात्रा गर्छु भन्दा अलिक पर पुगेपछि चक्कामा हावा खुस्कियो, के को मेची महाकाली यात्रा। अलिक परतिर पुगेपछि चक्काको नटबल्टो खुस्कियो, अलिक पर पुगेपछि इन्जिनै सिज। अरूले मेची महाकाली यात्रा, हामीले कतिपल्ट मेची महाकाली, महाकाली मेची, पहाडबाट दुर्गमबाट डाँडै डाँडा मैदानै मैदान यात्रा गरेका छौँ। अब पनि यात्रा गर्नेछौँ र दुनियाँ आश्चर्यचकित भएको छ हाम्रो राष्ट्रिय अभियान र सफल अभियान हो। हामीले मेची महाकाली यात्रा 74को चुनावभन्दा अगाडि जुन गऱ्यौँ त्यसले असाधारण उत्साह ल्यायो। यो कहिले गरेको थियो हामीले? 79 अगाडि गरेको, 74 अगाडि होइन, अघिल्लो मेची महाकाली 74मै होला, 73मा गरेका थियौँ। 73 फागुन 21 गतेबाट सुरु गरेका थियौँ। मेची महाकाली हामीले सञ्चालन गरेका थियौँ। त्यतिखेरको जनउभार हामीलाई थाहा छ। फेरि पनि हामी गर्नेछौँ। देशले देख्नेछ, दुनियाँले देख्नेछन् कि मेची महाकाली एमाले यात्रा कस्तो हुन्छ, राष्ट्रिय जागरण यात्रा कस्तो हुन्छ भनेर दुनियाँले देख्नेछ। बिचमा सुरु गर्दाखेरि सोलीको टुप्पो जस्तो भएर, माथि सोलीको मुख जस्तो भएर सुरु गर्यो, पछाडि सोलीको फेद जस्तो भएर अलिक पर पुग्दा सिद्धिन्छ भनेर टुङ्ग्याएन। अनि फेरि सुरु गर्यो, फेरि टुङ्ग्यायो, खण्ड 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 खण्ड। यस्तो होइन। नेकपा एमाले बेग्लै ढङ्गले अभियान चलाउँछ। अलिकति म कता कति देख्छु साथीहरूमा अलिकति आत्मविश्वासको कम भएको हो कि, एकताको भावना र प्रवृत्ति, हामी कहाँ छौँ, के गर्दैछौँ, किन गर्दैछौँ भन्ने कुरा अलिक बिर्सिन खोजेको हो कि, हाम्रा महान उद्देश्यहरू बिर्सिन खोजेको हो कि, हाम्रो गन्तव्य बिर्सिन खोजेको हो कि, साथीहरूलाई लिडरसिपप्रति केही विश्वासमा कमी आएको हो कि, हामीले जेल मेल खटेर सङ्घर्षका मैदानमा, कामका दौरानमा, नीति निर्माणको तहमा अथवा अभियानमा हरेक ठाउँमा परीक्षा मात्रै होइन अग्नि परीक्षा दिएर आएका छौँ। अनि फेरि पनि साथीहरूमा धर्मर हुने, हाम्रा नीतिहरूप्रति यी सही छन् र भने जस्तो लाग्ने, अनि भनेका बेला एउटा पद पाएन भने असन्तुष्ट भएर पार्टीप्रति टिप्पणी गर्न थाल्ने, यी खालका कुराहरू हाम्रो साथीहरूमा हुनु हुँदैन। कुनै प्रकारको कमी कमजोरी हामीले देखाउनु हुँदैन। हामीले दुविधा कुनै मनमा लिनु हुँदैन। हाम्रो आत्मविश्वास डग्न दिनु हुँदैन, कमजोर हुन दिनु हुँदैन। अनि हामीले थाहा पाउनुपर्छ यो वर्ग सङ्घर्ष हो, यो अलिक निर्मम हुन्छ। कति निर्ममताका साथ हामीमाथि प्रहार गरेका छन्, तर हामी त्यसको बदलाको हिसाबले सोचिराखेका छैनौँ। हामी राष्ट्र निर्माण गर्ने हिसाबले सोचिराखेका छौँ र सकेसम्म हाम्रो विरोधी कोही नहोस्, भर्सक कोही नहोस्, सबै राष्ट्र निर्माणको हाम्रो नीतिमा सहमत हौँ, स्वच्छ ढङ्गले चलौँ। राजनीति हिजोको जस्तो मात्रै छैन। आजको अन्तर्राष्ट्रिय नीति हेऱ्यौँ भने, ग्लोबल अर्डर हेऱ्यौँ भने त्यसले देखाउँछ त्यहाँ एउटा सिद्धान्तको कुरा, नीतिको कुरा, विचारको कुरा अथवा आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्ने त्यो अवस्था होइन कि कमाईको प्रतिस्पर्धामा दुनियाँ लागेको देखिन्छ। कमाई सबभन्दा ठुलो कुरा हो, थिति विधि आदि इत्यादि भन्दा पनि कमाई ठुलो कुरा हो भन्ने हिसाबले चल्न खोजेको देखिन्छ। यो कतिलाई त्रासदीपूर्ण लाग्न सक्दछ। यो विकास क्रमको एउटा गतिको नियम हो। यस्ता उतार चढावहरू आउँछन्, यस्ता झोका र यस्ता झट्काहरू आउँछन्, यस्ता उबड खाबडहरू आउँछन्। यस्तै उबड खाबडहरूबाट क्लास स्ट्रगल मजबुत हुँदै जान्छ। हिजो क्लास स्ट्रगलको जुन स्वरूप थियो त्यो स्वरूप आज बदलिएको छ। त्यसै कारण हामीले जनताको बहुदलीय जनवाद किन अपनायौँ? यसकारण कि एकै नासको सङ्घर्ष छैन, एक ठाउँमा र अर्को ठाउँमा पनि मिल्दैन, आफ्नो परिस्थिति अनुसार नै हुन्छ। एक समय र अर्को समयमा मिल्दैन, त्यति बेलाको समय अनुसार नै हुन्छ। त्यस समयले निर्धारण गरेका सीमा र चरित्रहरू, समाजका चरित्र अथवा विभिन्न वर्गहरूका अवस्था अवस्थिति, तिनको चरित्र, अनेक कुराहरूले त्यहाँ निर्धारण गरेको हुन्छ। आज धेरै कुराहरू फेरिएका छन् र यो बदलिएको परिस्थितिमा हामीले अत्यन्तै सचेतनताका साथ सही विश्लेषण, सही निष्कर्षका साथ सही नीति निर्माण गर्नुपर्दछ। ती नीतिका आधारमा सही निर्णय गर्नुपर्दछ, तिनको सही कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्दछ। र यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरकार छोडिदिइहाल्थेँ। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। तसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ हामी चुनौतीका साथ भनेको। नेकपा एमाले यस्तो शक्ति हो जसलाई